संयुक्त राष्ट्र संघले योगलाई शताब्दी विकासको सूचकका रूपमा राखेको छ। योगलाई शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक चेतका साथ जिउन सिकाउने कलाको रूपमा बुझिन्छ।
स्वस्थ रहनको लागि हैन, हेल्दी मान्छेले पनि आफू हेल्थ मेन्टेन गर्नको लागि, आफ्नो चाहिँ स्वास्थ्यको स्तर वृद्धि गर्नको लागि, रोगबाट बच्नको लागि योग अति आवश्यक छ र त्यो गर्ने व्यक्तिहरूको सङ्ख्या पनि अहिले दिनदिनै बढिरहेको छ हैन। किनभने योगको बारेमा मान्छेमा जनचेतनाको विकास भएको छ र मान्छे मानसिक रूपमा चाहिँ अहिले विक्षिप्त भइरहेको छ, डिप्रेसनमा गइरहेको छ, निराश भइरहेको छ, तनावमा छ र त्यसबाट छुटकारा पाउनको लागि पनि मान्छेले योग गरिरहेको छ। विभिन्न शारीरिक समस्याबाट ऊ पीडित छ, त्यसबाट छुटकारा पाउनको लागि गरिरहेको छ।
योगका आसनहरूले मांसपेशीलाई बलियो बनाउँछ। योगले तनाव भगाउँछ, मिठो निन्द्रा लगाउँछ, भोक जगाउँछ र पाचन प्रक्रियालाई सही ढङ्गबाट चलाउँछ। योगले श्वास प्रश्वासको गति नियन्त्रण गर्छ।
डब्लुएचओले के भनेको छ भने 2030सम्ममा सबभन्दा ठुलो समस्या र सबभन्दा धेरै मान्छे डिप्रेसनको कारणले गर्दा मर्छ भनेर एउटा फोरकास्ट गरेको छ उसले हैन। अहिले जस्तो मुटुको समस्याले मान्छे मरिरहेको छ भने 2030मा चाहिँ डिप्रेसनको कारणले गर्दाखेरि सबभन्दा धेरै मान्छे मर्नेछन् र त्यसबाट मुक्ति पाउनको लागि, त्यसबाट समाधान हुनको लागि योग मात्रै एउटा निर्विकल्प विधि हो र हामी स्वस्थ र शान्त र आनन्दित हुनको लागि योगको अरू विकल्प छैन। योगको अभ्यास नियमित गर्नलाई आजैदेखि, आज अन्तर्राष्ट्रिय योग दिवस पनि हो, हामी प्रण गरौँ र सुरुवात गरौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार स्वस्थ भनेको केवल रोगबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक रूपमा स्वस्थ हुनु हो। यो सबै प्राप्तिको आधार योग नै हो। प्राचीन समयमा हठयोग, तन्त्रयोग, मन्त्रयोग, राजयोग, कर्मयोग, ज्ञानयोग जस्ता विभिन्न योग प्रमुख रूपमा रहेका थिए। वर्तमान समयमा विश्वमा यिनैबाट विकसित गरिएका भावातीत ध्यान, विपासना ध्यान, सुदर्शन क्रिया, अष्टाङ्ग योग, विक्रम योग, विन्यास योग, आयंकर योग, कुण्डलिनी योग जस्ता अनेकौं विधिहरूको बृहत अनुसन्धान तथा उपयोग भइरहेको छ। इन्टरनेसनल योग फेडरेसनका अनुसार विश्वभरि 30 करोड मानिसहरूले योग अभ्यास गर्दछन् र यो संख्या बढ्दै गएको छ।